कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सन्तोष गन्धर्व। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel सीआईएन र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा नेपाली कंग्रेसका निवर्तमान सांसद प्रतिमा गौतम हाम्रो अतिथि हुनुहुन्थ्यो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको घोषित चुनाव र उम्मेद्वार तथा पार्टी नेतृत्वमा युवा, महिला तथा सीमान्तकृत वर्ग समुदायको सहभागिताका बारेमा उहाँसँग गरिएको कुराकानी सुन्नुभएको थियो।
जेनजी आन्दोलनपछि बनेको सरकारले फागुन 21मा निर्वाचनको घोषणा गरेको छ। चुनावका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। सबै राजनीतिक दल चुनावको तयारीमा जुटेको देखिन्छ, तर नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई पनि उठाइरहेको छ।
अरू राजनीतिक दल चुनावमा होमिएको बेलामा नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनालाई किन प्राथमिकता दिइरहेको छ? चुनाव र सरकारबारे पार्टीको धारणा के छ? आजको कार्यक्रम हेलो सांसदमा यसै विषयमा विघटित प्रतिनिधि सभाका एमाले प्रमुख सचेतक महेश बर्तौलासँग संवाद गर्दैछौँ। छलफल गर्दै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
हाम्रो पार्टी केन्द्रीय कमिटीको 10औं बैठकले अहिलेको सरकार गठन असंवैधानिक छ, अलोकतान्त्रिक छ। असंवैधानिक र अलोकतान्त्रिक ढङ्गबाट बनेको, जनादेशभन्दा बाहिरबाट बनेको, कोही कसैलाई मन लाग्यो त्यस बमोजिम सरकार बन्यो र त्यो सरकारले गरेको संसद विघटन अर्को घोर असंवैधानिक छ, अलोकतान्त्रिक छ। त्यसकारण संसदको पुनर्स्थापना गरेर जनप्रतिनिधिमूलक संस्था, सर्वोच्च संस्था संसद मार्फत नै आजको असामान्य राजनीतिक परिस्थितिहरूको निकासतर्फ मुलुकलाई लैजानुपर्छ, संवैधानिक र लोकतान्त्रिक समाधान वा निकासतर्फ मुलुकलाई डोर्याउनुपर्छ भन्ने निर्णय हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले गर्यो। पार्टी केन्द्रीय कमिटीको बैठकले राजनीतिक निर्णय गर्यो। त्यो निर्णय मात्रै गरेन, त्यो निर्णय सँगसँगै त्यो निर्णयका पक्षमा देशव्यापी रूपमा जनतालाई बताउने भनेर हामीले जनजागरण कार्यक्रमहरू, जनप्रदर्शनहरू पनि आयोजना गर्यौँ। गएको 22 गते देशभरिका 6743 वडाहरूमा हामीले यस प्रकारको जागरण कार्यक्रमहरू गऱ्यौँ, जनताका बिचमा पुग्यौँ। त्यसपछि 25 गते पालिका स्तरमा ठुला कार्यक्रमहरू गऱ्यौँ। त्यो राजनीतिक निर्णय र त्यो निर्णयका पक्षमा जनमत जनजागरण सिर्जना गर्न पार्टीले कार्यक्रम गर्यो। कानुनी परीक्षणका सन्दर्भमा सर्वोच्च अदालत जाने या नजाने भन्ने कुरा हाम्रो पार्टीले औपचारिक निर्णय गरेको थिएन।
भनेको जनजागरण सभा अथवा जागरण सभाको शक्तिको आडमा यो रिटै दर्ता गर्ने दिने भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो कि अथवा अर्को कुनै त्यस्तो कारण छ?
होइन, हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठकको निर्णय पुनर्स्थापनाको पक्षमा उभिनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्यौँ। त्यसका बारेमा सिङ्गो देशलाई थाहा दिनका लागि जनजागरण कार्यक्रमहरू गर्नुपर्छ, त्यो पनि गऱ्यौँ। र संवैधानिक परीक्षणमा जस्तो सर्वोच्चमा त यो सरकार असंवैधानिक छ, संसद विघटन असंवैधानिक छ भनेर दर्जनौँ रिटहरू परेको छ। तर त्यो रिट कहाँबाट परेको छ भन्दा एउटा पब्लिक इस्यु भएको कारणले गर्दा पब्लिकको तर्फबाट गएको छ।
गैर राजनीतिक व्यक्ति र क्षेत्रबाट गयो भनौँ न।
राजनीतिक त होला, तर संसदीय भूमिकामा रहेका साथीहरूबाट जानुभएको छैन। 275 जना सांसदहरू हामी भिक्टिम भयौँ भनेर मुख्य मेजर स्टेक होल्डर त उहाँहरू कोही जानुभएको अवस्था, कुनै दल विशेष वा सांसद विशेष गएको अवस्था थिएन। त्यसकारण हामीले राजनीतिक निर्णय चाहिँ पुनर्स्थापना गर्ने भनेर भन्यौँ, तर संवैधानिक परीक्षणको लागि जाने कि नजाने भनेर निर्णय नगरिसकेको अवस्थामा मङ्सिर 2 गते विघटित प्रतिनिधि सभाको नेकपा एमाले संसद दलको बैठक बस्यो। त्यो बैठकले एउटा निर्णय गर्यो सर्वसम्मत, अब हामी संवैधानिक परीक्षणको लागि पनि जाउँ। समाजका विभिन्न क्षेत्रहरूबाट अहिलेको समस्याको, अहिलेको राजनीतिक अन्तर्विरोधको, अहिलेको राजनीतिक एक प्रकारले भने प्रश्नहरूको समाधान गर्ने, त्यो समाधान भनेको संवैधानिक र लोकतान्त्रिक समाधान दिने एउटा मात्रै विकल्प भनेको संसदको पुनर्स्थापना हो। एमाले निर्णय गरिसकेको अवस्था छ।
जसरी नेकपा एमाले सुरुमा पुनर्स्थापनाको पक्षमा उभिने तर तत्काल रिट नलैजाने भन्ने कुरा सोचिरहेका थियो, पछि तपाईँहरूले रिट नै दर्ता गर्ने कुरा गर्नुभयो र नेपाली काङ्ग्रेसमा पनि त्यति धेरै नेता अथवा पूर्व सांसदहरू खुलिसकेको अवस्था थिएन। काङ्ग्रेसभित्र पनि संस्थापन पक्षका केही सांसदहरूले बीचमा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान चलाउनु भयो। यो दुई पार्टीको पूर्व सांसदको बीचमा अथवा शीर्ष नेताहरूको बीचमा त्यस्तो केही साँठगाँठ भयो ताकि तपाईँहरूलाई पनि अलिकति बल आयो निवेदन दर्ता गरेर जाउँ भन्नको लागि?
होइन, हामीलाई के छ भने नेकपा एमाले लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गरेरै हुर्किएको, घाम पानी खाएर उकाली ओह्राली गर्दै आएको राजनीतिक शक्ति हो। जे क्रियाकलापहरू भइरहेका छ, 65-70 वर्षको लामो बलिदानीपूर्ण सङ्घर्षबाट बनेको संविधान, यसलाई हिँड्दा हिँड्दै कसैलाई लाग्यो च्यातिदिने, घाइते बनाइदिने, अवज्ञा गर्ने, अस्वीकार गर्ने जे भएको छ, यसको कुरा चाहिँ, यस्ता कुराहरूलाई चाहिँ एमाले ठुलो ठुलो मौन भङ्गबाट हेरेर मात्रै बस्न सक्दैन, हेर्दैन।
बाहिर त के पनि आयो भने नेकपा एमालेको अध्यक्ष र काङ्ग्रेस सभापतिको बीचमा चाहिँ देश बाहिरै रहँदाखेरि पनि टेलिफोन कुराकानी प्रशस्तै भयो र त्यसकारण सांसदहरू केही खुलेर हस्ताक्षर अभियानमा आए भन्ने छ। भनेको तपाईँ एमाले यो पुनर्स्थापनाको पक्षमा एक्लै अथवा दुईवटा पार्टीका सांसदको पनि समर्थन लिएर जान्छ अथवा अरू पार्टीसँग पनि तपाईँहरूले भित्रभित्रै के तयारी गरिराख्नु भएको छ?
हजुर, हामी यस्तो छ, हामीले हाम्रो दलको निर्णय पनि भएको छ कि अन्य सबै राजनीतिक पार्टीहरू हिजो विघटित प्रतिनिधि सभामा चाहिँ हिजो क्रियाशील भएका संसदीय दलहरूलाई पनि हामीले अपिल गरेका छौँ। तपाईँलाई कति याद छ, हामीले भदौको 27 गते जब संसद विघटन भयो, 28 गते संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये 8 वटा राजनीतिक पार्टीहरूका प्रमुख सचेतकहरूले हामीले एउटा विज्ञप्ति निकालेर संसद विघटन बेठेक छ, यो अस्वीकार्य छ, यो निर्णय फिर्ता लिनुपर्छ भनेर हामीले मागसहित 8 दलले, 8 दलभित्र 229, 275मा 229 सांसदहरूको नेतृत्व गर्ने संसदीय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर हामीले चाहिँ सार्वजनिक हाम्रा स्टेटमेन्ट जारी गर्यौँ हामीले।
भनेको अहिलेको पुनर्स्थापनाको निवेदन जाँदाखेरि पनि ती आठै दलहरूसँगै हुन्छन् एमालेसँग?
भन्नुहोस् हो। त्यसपछि अब विभिन्न घटनाक्रम को कहाँ के रहे, कसले आफूले हिजो गरेको निर्णयबाट पछि हट्यो, के हट्यो, त्यो उहाँहरूका कुरा भयो। तर एमाले चाहिँ डे फर्स्टदेखि हामीले जे मान्यता सुरुमा 28 गते राख्यौँ त्यो मान्यताबाट हामी बाहिर हटेका छैनौँ। सबै दललाई भनेका छौँ, अनुरोध पनि गरेका छौँ। र मुख्य कुरा संसदको पुनर्स्थापना हामीले यो केवल 2 वर्ष, यसको 2.5 वर्ष कार्यकाल छ, त्यो कार्यकाल सम्म काम गर्नका लागि पुनर्स्थापना कुरा गरिरहेका छैनौँ। 84मा मात्रै गएर अर्को निर्वाचन गरौँ त्यो भन्नका लागि पुनर्स्थापना कुरा गरिरहेका छैनौँ। हामीले संसद पुनर्स्थापना गरेपछि पुनर्स्थापित संसदबाट बन्ने सरकारको नेतृत्व एमाले गर्नुपर्छ भन्नका लागि, प्रधानमन्त्रीको दावा गर्नका लागि पुनर्स्थापना कुरा गरिरहेका छैनौँ। सरकार निर्माणका सन्दर्भमा हामीले अभ्यास गर्ने धारा 76 का कुनै पनि त्यसका चाहिँ अङ्गहरूलाई पुरा नगरिकन एकाएक 27 गते साँझ राति राष्ट्रपतिज्यूले प्रधान न्यायाधीश भइसकेको व्यक्ति, जसलाई नेपालको संविधानको धारा 132 को 2 ले मानवाधिकार आयोगको जिम्मेवारी भन्दा बाहिर अरू कुनै पनि सरकारी कामकाजमा लगाउनै पाइँदैन, लाभको पद दिनै पाउँदैन, त्यस्तो व्यक्तिलाई एकातिर संसदको सदस्य होइन, अर्कोतिर पूर्व प्रधान न्यायाधीश व्यक्तिलाई संविधानले जहाँ उसलाई छोक्छ त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरिसकेपछि यो त सरकार को रूपमा त ऊ कसै गरी पनि वैध रहने स्थिति छैन।
तर चुनाव घोषणा गर्यो सरकारले, त्यसको तयारीको लागि बोलाइएका हरेक बैठकमा एमाले छुट्या छैनन् फेरि।
हजुर हजुर,
अब यसो हेर्दै गर्दाखेरि एमाले गर्न खोजेको पुनर्स्थापना हो कि निर्वाचन हो भन्नेमा अलिकति दुविधा जस्तो देखिन्छ नि।
हामी यसमा म यो अहिलेको कुरामा टुङ्ग्याएर यसमा म प्रवेश गर्न चाहन्छु। मैले किनभने सरकार त तपाईँ परिस्थिति जतिसुकै जटिल होस्, असामान्य होस्, निकास दिनपर्ने व्यक्ति मार्फत संवैधानिक ढङ्गबाट त्यही बाटोबाट मात्र निकास दिनुपर्छ। मान्नुहोस् त्यसो हो भने संविधान भोलि पनि आन्दोलन होला, यस्तै केही विध्वंसहरू होला, अराजकताहरू कहीँ कतैबाट प्रकट होला, अनि असामान्य परिस्थिति भयो भन्ने नामबाट जुनसुकै तरिकाबाट जसुकै व्यक्तिलाई प्रधानमन्त्रीका रूपमा नियुक्ति गरिदिन मिल्छ, त्यो पनि प्रधान न्यायाधीश भइसकेका व्यक्ति। यसले त के नजिर विकास हुन थाल्यो भने अब त हरेक मान्छे न्यायालयभित्र छिरेका न्यायाधीश प्रधान न्यायाधीश भएका मान्छेको त लक्ष्य के हो भने रिटायर भएपछि प्रधानमन्त्री र मन्त्री बन्ने। यस्तो नजिर स्थापित गर्ने गरी संवैधानिक यस्ता कुसंस्कार हामीले विकास गर्नुहुन्छ हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने अप्ठ्यारो हो, हामी पनि बुद्ध छौँ, असामान्य परिस्थितिमा सरकार बन्यो। अहिलेको सरकारलाई हामीले अस्वीकार त गरेका छैनौँ, तर भन्यौँ के हो, तिमी असंवैधानिक हो। असामान्य परिस्थितिका बावजुद पनि सामान्य राष्ट्रपतिजीले संसदबाटै र संविधानभित्रैबाट नयाँ सरकार दिन सक्ने ठाउँहरू थियो। यदि संसदको सदस्यभन्दा बाहिरबाट सरकार बनाउनु पर्ने अवस्थै आइलागेको अवस्था हो भने पनि त्यो संविधानले नदिएको बाटो छ भने त्यसलाई फुकाएर भए पनि हामी त्यो कोर्सबाट जान पर्थ्यो। एउटा त्यो कुनै पनि प्रयत्नै नभइकन एकाएक हामी कहाँ गयौँ भन्दा प्रधानमन्त्रीलाई, संसदको सदस्य नभएको व्यक्तिलाई, पूर्व प्रधान न्यायाधीश त प्रधानमन्त्री बन्न कुनै हिसाबले पनि योग्य छैन, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरेर प्रधानमन्त्री नियुक्ति भएको आधी घन्टा बित्दा नबित्दै क्याबिनेटको पनि फर्मेसन नगरिकन, विस्तार नगरिकन उहाँले पहिलो प्रहार कहाँनिर गर्नुभयो भन्दा संसदलाई गर्नुभयो र संसदको हत्या गरिदिनु भयो। त्यसकारण
जेनजीहरूको माग नै मुख्य त्यसैमा संसद विघटन नगरी हुँदैन अगाडि बढ्नु भनेको थियो नि।
कसरी थियो म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, म भने
तर बाहिर सुनिएको त फेरि एमाले अध्यक्ष ओलीले नै कार्कीलाई प्रधानमन्त्रीको लागि कहीँ न कहीँ सकारात्मक सङ्केत दिएको भनेर फेरि सुन्न अथवा पढ्न पाइरहेका छौँ हामीले।
काहीँ पनि
त्यो चाहिँ के हो
यो बालवाला प्रधानमन्त्रीजीको नाम काहीँ कतै लिएको पनि छैन, त्यस्तो मेन्सन गरिएको छैन।
भन्नु चाहिँ के भएको थियो अध्यक्षले
भन्नुभएको राष्ट्रपतिजीलाई के भयो भने संवैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले संसदबाट नै अहिलेका समस्या समाधान गर्ने गरी नयाँ सरकार निर्माण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। उहाँको सिफारिस, उहाँको सम्मति यसमा हो। त्यस कारणले गर्दा मैले यो विषय यति टुङ्ग्याएर म के भन्छु भने अहिलेको प्रसङ्गमा जान्छु, सरकारको जुन तरिकाबाट बन्यो यो ढोकाबाट सरकार बन्न सक्दैन, संविधान बमोजिम सक्दैन।
सरकारको विषयमा?
यदि उहाँहरू शपथ संविधान बमोजिम खाने, अहिलेका अरू समग्र क्रियाकलापहरू कानुनी प्रबन्ध र संविधान बमोजिम सबै कुरामा उहाँहरू चाहिँ इन्जोय गर्ने अनि उहाँको नियुक्ति चाहिँ असंवैधानिक हुने कसरी हुन सक्छ? त्यस कारणले गर्दा म यति भन्न चाहन्छु,
अब सर्वोच्चमा गएको विषयमा सर्वोच्चले निर्णय गरोस् होइन।
म तपाईँलाई यति नै टुङ्ग्याउन दिनु मलाई, हजुर
अब अर्को कुरा चाहिँ हजुरले अघि भन्नुभएको थियो सरकारलाई फेरि अस्वीकार पनि गरेको छैन भन्नुहुन्छ, यो चाहिँ के हो?
म ती जोड्न चाहन्छु म। त्यस कारणले गर्दा यसको संवैधानिक परीक्षण चाहिँ अदालतले गर्छ। अदालतले गर्ने कुरामा उसैको क्षेत्राधिकार हो, हामी यसमा दखल पुर्याउने कुरा छैन। संसदको सदस्य नभएको व्यक्ति यो देशको प्रधानमन्त्री त बन्न सक्दैन। पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति यो देशको कुनै पनि मन्त्री र प्रधानमन्त्री त धेरै टाढाको कुरा, सामान्य सरकारी लाभको पदमा पनि ऊ पुग्न पाउँदैन, मानवाधिकार बाहेक।
भलै खिलराज रेग्मी चाहिँ चुनावी
त्यो त संविधान संशोधन गरेर गऱ्यौँ नि त, संविधान दलहरूको बिचको सहमतिमा संविधान संशोधन गरेर त्यो गऱ्यौँ हामी हो।
सरकारको अध्यक्ष हुनुहुन्छ, कति समयको लागि पुनर्स्थापना गरेर के गर्न खोज्या त नेकपा एमाले?
हामीले भन्न खोजेकै यहाँनिर के हो भने
जस्तो 2 दिनको लागि हो कि 3 दिनको लागि अथवा होइन 5 महिनातिर लैजाउँ भन्ने हो कि?
यसलाई लोकतान्त्रिक ढङ्गबाट यसलाई विघटन गरेर लोकतान्त्रिक र संवैधानिक ट्र्याकबाट नयाँ नयाँ सरकार संसद पुनर्स्थापना गर्ने मागभित्र हामीले राखेका हाम्रा कन्डिसनहरू के हो, हामी किन भनिरहेका छौँ भन्दा प्रष्ट संसदको पुनर्स्थापना गरौँ, पुनर्स्थापित संसदबाट अन्तरिम सर्वपक्षीय राष्ट्रिय सरकार निर्माण गरौँ, जहाँ जेनजी युवा पुस्ताहरूलाई पनि समावेश गरौँ। सक्छ संसदभित्रै कुन दलको को सांसदलाई, दल विशेष जोसुकै होस् हामीलाई सरकार भएन, जुनसुकै दल होस् सरकार भएन, उसको नेतृत्वमा संसदबाट सर्वपक्षीय सरकार बनाऊ। होइन त्यो पनि अप्ठ्यारो हो, गाह्रो हो, त्योभन्दा बाहिरबाट जाउँ भन्ने हो भने हो, बाहिरबाट ल्याउनका लागि के कानुनी प्रबन्ध, संवैधानिक प्रबन्ध कसरी व्यवस्थित गर्नुपर्छ भने त्यो पनि गरौँ। त्यस आधारबाट सर्वपक्षीय एउटा चाहिँ राष्ट्रिय अन्तरिम सरकार बनाऊ र त्यो सरकारले कयौँ जेनजी युवा पुस्ताहरूले अहिले सुशासन, भ्रष्टाचार अन्त्यसँग जोडिएका माग मुद्दा उठाउनु भयो, त्यसका लागि अवरोधको रूपमा अहिलेको कानुनी प्रबन्धहरू हो, यदि त्यो हो भने त्यसलाई सल्ट्याउँ, नयाँ कानुन बनाउनु पर्ने हो त्यो बनाऊ, नयाँ राज्यका इकाइ बनाउनु पर्ने हो बनाऊ, अगाडि बढौँ र संविधानका केही विषयवस्तुहरूलाई संशोधन गरेर जानुपर्ने अवस्था छ, राष्ट्रिय सहमति कायम गरेर जान सकिन्छ, त्यो पनि गरेर एकदम तत्काल अर्ली इलेक्सनमा जाउँ। त्यो भनेको फागुन 21 नै हुनसक्छ। आजको मितिमा तपाईँ र म छलफल गर्दै गर्दा अबको 15 दिनभित्रमा हामीले संसद पुनर्स्थापना गरेर जाने। यसमा फेरि पनि एमालेलाई सरकारको लोभ पनि छैन, सरकारको नेतृत्वको चाहना पनि होइन र 84मा चुनाव गर्ने गरी 2-2.5 वर्ष संसद कायम राख्न भनेका पनि होइनौँ। हाम्रो यति मात्रै कुरा हो, मुलुकलाई संवैधानिक ट्र्याकमा ल्याउँ, लोकतान्त्रिक मार्गमा ल्याउँ, लोकतान्त्रिक संस्थाहरूलाई हामीले यसरी चाहिँ दिनदहाडे हत्या गर्ने कुराको श्रृङ्खलालाई अन्त्य गरेर जाउँ भन्ने ठाउँबाट मात्रै कुरा सोचेका छौँ। यसो
जस्तो तपाईँले जेनजीको सहभागिताको कुरा गर्नुभयो नि, जेनजीको सहभागिता कसरी बढ्छ?
हजुर हामीले संसदमा जेनजीको सहभागिता भनेनौँ, हामीले राख त्यो होइन।
संविधान संशोधन गरेर कस्तो खालको
हामीले के छ, त्यो संसद त बिल्कुल अर्ली इलेक्सनका लागि एउटा सरकार जन्माउने संस्था मात्रै भन्छ। त्यो संसद त अर्ली इलेक्सनको लागि सरकार जन्माउने, वैध सरकार जन्माउने एउटा चाहिँ बन्छ र त्यसले सरकारले 3 महिना 4 महिना 2 महिनाभित्र इलेक्सनमा जान्छ। तर जेनजी युवा पुस्ताहरूलाई पनि सरकारको जिम्मेवारीभित्र समेट्न सक्छौँ, उनीहरूकै सहभागितामा ताजा जनादेशको लागि हामी काम गर्न सक्छौँ। त्यसपछि जसले जुन खालको जनादेश सबैको हुने हामी त्यो गर्न सक्छौँ।
सर्वपक्षीय सरकार भनेपछि त सांसद भएको नभएको सबै व्यक्ति,
त्यो मैले भने त्यसलाई राष्ट्रिय सहमति कायम गरौँ न, संविधानले बाधा अप्ठ्यारो।
जस्तो अब तपाईँहरूलाई यस्तो चाहिँ हुनसक्छ कि सक्दैन कि योभन्दा अगाडि एमाले अध्यक्ष नै प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, यो अन्तिम समयमा पनि संसद विघटनको तपाईँहरू विपक्षमा उभिराख्नु भएको छ।
हजुर,
तत्कालै 8 दल मिलेर हामीले चाहिँ विज्ञप्ति निकाल्यौँ र संसद विघटनलाई हामीले अब असंवैधानिक भन्यौँ भनेर पनि भन्नुभयो र त्यसपछिका नेकपा एमालेका विशेष त शीर्ष नेतृत्वले संसद पुनर्स्थापनाको विषय उठाइराख्नु भएको छ। त्यो जुन विषय तपाईँले उठाउँदै आउनुभयो त्यही विषयमा फेरि यो आकारको त्यो चक्र घुमेर फेरि अब ठिक छ, त्यसो भए चुनावमा जान्छौँ, अब सरकारलाई मान्छौँ, संसद पुनर्स्थापना अब हाम्रो विषय हामीले छोड्यौँ भनेर त्यो भन्नको लागि केही अप्ठ्यारो लागेर यो निरन्तर आइराख्या हो कि अथवा अरू कुनै त्यस्तो उद्देश्य छ?
होइन एमालेलाई कुनै अप्ठ्यारो लाग्ने गरी हामीले कुनै मुद्दा उठाउँदा पनि उठाउँदैनौँ।
त्यसो भए त सबै राजनीतिक दल अब चुनावको लागि जान्छौँ भनेर दर्तादेखि यो सारा बाजागाजा बजिराखेको छ भने एमाले फेरि किन उतै फर्किराखेको छ?
होइन, हामीले हाम्रो कुरा गर्छौँ नि, उहाँहरूले के गर्छ र अनि हामीले त्यही गरिदिनुपर्छ भन्ने होइन नि। हामी प्रष्ट ढङ्गबाट असंवैधानिक र अलोकतान्त्रिक क्रियाकलापलाई ठिक गर्यो भनेर हामी चाहिँ थपडी बजाएर बस्ने राजनीतिक शक्ति होइन एमाले। यति कुरा बुझौँ, एमाले आफ्नो एउटा चाहिँ निर्णय गर्न सक्ने सामर्थ्य, के ठिक हो के बेठिक हो भन्ने बुझेर आएको राजनीतिक शक्ति र लामो समय लोकतन्त्रको लागि सङ्घर्ष गर्दै आएको राजनीतिक शक्ति, यही संविधानका लागि भूमिका खेल्दै आएको एउटा चाहिँ राजनीतिक शक्तिले यी यस्ता परिस्थितिका विषयमा मैले फेरि पनि भनौँ, गुफामा लुकेर बस्ने राजनीतिक शक्ति होइन। अरूले के गर्छ भन्दै पछि पछि तकुर्न पर्ने हाम्रा कारणहरू पनि छैन।
फागुन 21 को निर्वाचनमा एमाले भाग लिन्छ कि लिँदैन?
हो, तपाईँले ऐ प्रसङ्ग पनि ल्याउनु भएको थियो। अब एमाले के गर्छ भन्नुभयो, सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेका यी रिट निवेदनहरूमाथि उसले सुनवाई गर्दछ। सर्वोच्चको फैसला त हामी अस्वीकार कहिले गर्छौँ र हिजो सरकारमा रहँदाखेरि समेत हामी तिमी सरकारबाट हट भन्दा हामी संसदले बनाएको सरकारलाई अदालतको आँगनबाट तिमी हट्यौ भनेर घोषणा गर्दा त मानेको राजनीतिक शक्ति एमाले सर्वोच्चले गरिने कुरा त उसको क्षेत्राधिकारको कुरा हो। हामीले त रिट दायर गर्छौँ, हामीले हाम्रो दलिल र माग पेश गर्छौँ, उसले फैसला गर्छ गर्दैन थाहा छैन। जहाँसम्म तपाईँ चुनावको कुरा सहभागिता हुन्छ हुँदैन, यस गर्छै गर्दैन भन्।
चुनावमा चाहिँ तयारी गरिराखेको जस्तो पनि देखिन्छ, नगरेको पनि देखिन्छ, के हो चाहिँ?
सुन्नुहोस् न, दुईवटा कुरा। एमाले 5 दिन अगाडि, 7 दिन अगाडि, 1 महिना अगाडि त्यो 500 जना हस्ताक्षर पुर्याउन चाहिँ सकस भएर दर्ता भएको पार्टी होइन। पहिलो कुरा बुझ्नुहोस्, दर्जनौँ, सुन्नुहोस् न, दर्जनौँ निर्वाचनहरूमा सहभागी हुँदै आएको राजनीतिक पार्टी हो एमाले।
21मा चाहिँ चुनावमा जाने कि नजाने? 21मा
एमालेलाई चुनावमा सहभागी हुने नहुने, एमाले नहुने काहीँ निर्णय गरेका छ र लोकतन्त्रमाथि यत्रो आक्रमण भइरहेको छ, संविधानमाथि खुलेआम खुला आक्रमण भइरहेको छ। यस्तो बेलामा अरू राजनीतिक पार्टीहरूले बोल्नु पर्दैन, उनले जाग्नु पर्दैन। एमाले त बोल्ने मात्रै होइन, जनताका बिचमा, लाखौँ जनताहरूका बिचमा हामी पुगिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। एमाले के लुकेर बसेको भन्ने देख्नुभएको छ?
त्यो अरू पार्टी नबोलेको भएर त एमाले मात्रै त्यो पुनर्स्थापनाको पक्षमा किन बोलिराख्या होला?
हामी लाग्छौँ अनि हामी
यो चुनावबाट डराएको हो कि भोटबाट डराएको कि भन्ने लागिरहेको छ धेरैलाई।
होइन, ठिकै छ, जनताले ठिकै छ, डर जित कुरा फरक कुरा हो। जनताको बिचमा प्रतिस्पर्धामा सहभागी हुने कुरा, जनताले दिएको आसन पुरा विश्वास गरेर बहुमत दिँदा सरकारको नेतृत्व गर्छौँ, नदिँदा त्यही जुन आसन छ त्यही आसनबाट प्रतिपक्षको भूमिका खेल्छौँ।
यदि चुनावमा तपाईँहरू जाँदै गर्दाखेरि पाको पुस्ता अथवा अघिल्लो पुस्ता भनेर भन्छौँ, त्यो भनिएको व्यक्तिभन्दा तपाईँ धेरै युवाकै अवस्थाको हुनुहुन्छ, भलै यो युवा परिषदले अथवा सरकारले तोकेको युवा उमेरभन्दा तलमाथि बेग्लै कुरा। अब चाहिँ एमाले कस्तो खालको व्यक्तिलाई उम्मेदवार बनाउनुपर्छ ताकि मतदाताहरूले पनि मतदान गरेर जिताउँछन्, अथवा कस्तोलाई दियो भने त्यो बडो जोखिमपूर्ण चुनौतीपूर्ण हुन सक्छ?
त्यो त पार्टीले गर्ने निर्णयका बारेमा मैले यो भन्न सक्दिनँ।
तर तपाईँ पनि यतिको व्यक्तिले त कम्तीमा छलफल गर्दाखेरि यस्तो गरौँ उसो गरौँ नत्र भने यस्तो हुनसक्छ भन्ने त हुन्छ।
पार्टीले ठिक छ यति बुझेँ, त्यो बेला आएपछि भन्ने कुरा भयो, त्यो बेला आएपछि भन्ने कुरा भयो। मैले निर्वाचनकै प्रसङ्गमा एउटा कुरा यहाँहरूलाई मैले निवेदन गर्नुपर्छ। अहिलेको सरकार निर्वाचनकै कार्यदेशबाट बनेको सरकार हो, फागुन 21 को।
म यहाँहरूलाई नै सोध्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, उसले निर्वाचन गर्ने कार्यदेश हो, तर निर्वाचन गराउने गरी उसका समग्र काम क्रियाकलापहरू छ कि छैन एकतालि हेरिदिनुहोस्। निर्वाचनसँग जोडेका आधारभूत त्यसका शर्त मान्ने मूल्यहरू हुन्छन् कि हुँदैनन्? के आज भयरहित परिस्थिति नेपालमा बनेको छ? हर राजनीतिक पार्टीहरूले शान्तिपूर्ण ढङ्गबाट भेला सम्मेलन कार्यक्रमहरू गर्ने, जनताको बीच जाने परिस्थिति विकास भएको छ। हिजोको सिमराको घटना के हो? एउटा जिम्मेवार राजनीतिक पार्टीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो प्रदर्शन गर्ने, जनताका बीच जाने, सभा भेला गर्ने कुरा हर मान्छेलाई संविधान प्रदत्त अधिकार हो, उसले उपभोग गर्न पाउँछ। झन्डा ब्यानर च्यात्ने, गेट तोडफोड गर्ने, मञ्च भाँच्ने के हुन खोज्दैछ? निर्वाचनको तयारीका पक्षमा निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूका कार्यक्रमहरूमा यस प्रकारको निषेध गर्ने, यस प्रकारको अवरोध सिर्जना गर्ने कसबाट भएको छ? सरकारले यसबारेमा कुनै चिन्ता, चासो, सरोकार काहीँ तपाईँ व्यक्त गरेको देख्नु भएको छ? म तपाईँलाई मैले
प्रधानमन्त्रीले राति नै लेख्नुभयो त यो क्षम्य हुँदैन र यो यसलाई कुनै पनि हिसाबले सरकारले सुहाउँदैन भनेर।
के यो किन हुन खोज्दै? यो सरकारकै आवरणमा, सरकारकै बलबाट कोही कसैबाट अब त कस्तो भयो भने आपराधिक क्रियाकलाप, अराजक क्रियाकलापहरू गर्दै जाने अनि जेनजीहरूका नाम लिँदै मान्छे उन्मुक्ति हुन खोज्ने त्यो खालको परिस्थिति विकास हुन खोज्दैछ।
तपाईँहरूलाई लागिरहेको छ कि यो सरकारले चुनाव गर्दैन, तपाईँको भाषामा त असंवैधानिक भनेर एमाले त्यसलाई भनि नै सक्यो।
हजुर हजुर,
यो जेनजी आन्दोलनको बेलामा कैद भुक्तान गरिराखेका व्यक्तिहरू केही बाहिर रहेको र केही हतियार लुटिएको र त्यो पुरै लुटिएका हतियारहरू फिर्ता नभएको, यो दुई तीनवटा बाहेक अरू त्यस्तो के स्थिति छ जो यो सरकारले चुनाव गराउन सक्दैन भन्ने तपाईँलाई लाग्छ?
सुन्नुहोस् न, तपाईँले यो सामान्य कुरा ठान्नु भएको छ। सुरक्षाकर्मीको ड्रेस लगाएर हतियारसहित बुथ बुथमा गएर कसैले गोली पड्काउने आतङ्क गर्यो भने त्यो जिम्मेवारी कसले लिन्छ? तपाईँले हिजो मात्रै हेर्नुहोस्, एउटा एयरपोर्ट त्यति संवेदनशील क्षेत्रमा केही युवाहरूले गएर दिन दहाडे गएर त्यो गेट तोडफोड गर्दा समेत त्यो गेट तोडफोड गरिने स्थिति बन्यो। त्यो प्रहरीहरू त्यहाँ तपाईँको नाजवाफ बन्न पर्ने अवस्था किन बन्दैछ? स्टेटको चाहिँ मनोबल के छ, मनोविज्ञान के छ, ऊ कति भयमा छ, कति ठुलो त्रासमा छ। मैले अहिले पनि भने निर्वाचन भन्ने कुरा के भनेर मात्रै हुन्छ? निर्वाचनको पैरवी मात्रै गरेर हुन्छ? हामी पनि निर्वाचनमा निर्वाचित भएर आएका होइन। 2.5 वर्ष भने 2.5 वर्ष अगाडि निर्वाचित भएर आएको संस्थाका सांसद होइनौँ हामी। हामी जस्तै कोही सांसद, मेरो ठाउँमा अरू कोही आउला, अर्को ठाउँमा कोही आउला, यही संसद जोगाउन होइन, जन्माउन होइन। आज उम्मेदवारहरूले आफ्नो विचार लान सक्ने स्थिति छ कि छैन? नागरिकहरूले आफ्नो सार्वभौम विवेकको मत रोजेको ठाउँमा हाल्न सक्ने परिस्थिति विकास भएको छ कि छैन? सिङ्गो देशको कुरा गरौँ न, काठमाडौँमा बसेर मात्रै कुरा नगरौँ। यसमा दुईवटा कुरा प्यारलली बुझ्नुपर्छ एमालेको कोणबाट। एउटा हामीले संवैधानिक कोणबाट सरकारले गरेको प्रश्न आफ्नो ठाउँमा छ, त्यसको वैधताको परीक्षण अदालतले गर्छ, त्यसको फैसला हामी मान्छौँ, सिद्धियो। जहाँसम्म सरकारलाई तपाईँ मान्छ कि मान्दैन हामी स्वीकार गर्छौँ, विषम परिस्थितिमा सरकार बन्यो, यसको संवैधानिक परीक्षणको बारेमा मैले भने अदालतको निर्णयलाई नै मान्छौँ। तर सरकार हो कि होइन भन्दा यो सरकार हो, सरकार हो, उसले बोलाएको बैठकमा गएका छौँ र भनेको के छौँ भने अहिले मैले जे यहाँहरूका बिचमा भने यो सरकारको मुख्य प्राथमिकता चुनाव गराउने भने पनि निर्वाचन गराउनेतर्फ सरकारको प्राथमिकता छैन। यो दिशातर्फ किन जान खोज्दैछ भन्दा सरकार आफ्नै व्यवहार र क्रियाकलापले निर्वाचन टार्ने भाँड्ने त्यो षड्यन्त्रमा छ। अनि फागुन 21 मा निर्वाचन पनि नहुने, तपाईँ कल्पना गर्नुहोस् न, फागुन 21 हुँदै निर्वाचन पनि नहुने, ताजा जनादेश पनि नआउने, अनि देशमा रहेको जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद पनि नआउने, देश कहाँ पुग्छ? त्यो दृश्य हामी अहिले देखेरै के भन्दैछौँ भने मुलुकलाई निकास दिनका लागि सहज ढङ्गबाट लोकतान्त्रिक धाराबाट मुलुकलाई अगाडि बढाउनका लागि संसद पुनर्स्थापना गरौँ, त्यो पनि सशर्त। त्यसपछिको स्ट्रक्चर के हो हामीले भनेका छौँ।
प्रधानमन्त्रीले यदि चुनाव फागुन 21 मा हुँदैछ, यसलाई सफल नबनाउने अथवा यसमा सहभागी नहुने हो भने उच्छृङ्खलता अथवा उद्दण्डता अथवा योभन्दा अझ अलि कठिन प्रकारको स्थितिको हामीले निमन्त्रणा अथवा आमन्त्रण गरेको जस्तो सन्देश जान्छ भनेर भन्नुभयो। भनेको तपाईँहरूले चुनाव 21 मा हुँदाखेरि सहभागी हुने कुरा पनि गर्नुभयो। तपाईँहरूलाई अलिक बढी रिस चाहिँ अध्यक्ष ओलीमाथिको जुन स्थान तोकिएको छ त्यो कारणले हो कि भन्ने पनि कतिपय बाहिर हामी धेरै कमेन्टहरू अथवा विचारहरू सुन्छौँ।
लोकप्रिय मत प्राप्त गरेको मुलुकको सबैभन्दा ठुलो शक्ति नेकपा एमाले, त्यसको अध्यक्षलाई स्थान हत गरेर निर्वाचन चाहिँ कहाँ हुन्छ? नेकपा एमालेका महासचिव जाने कार्यक्रम अवरोध गर्न सिर्जना गर्न लगाएर, कार्यक्रम भाँड्नका लागि लगाएर ब्यानर मञ्च तोडेर के यही हो लोकतन्त्र? यही हो? संविधानको पक्षमा बोल्दाखेरि बेठिक गऱ्यौँ हामीले?
स्थान हत्ता कहाँ अध्यक्ष ओलीको मात्रै तोक्या छ र पूर्व गृहमन्त्री, लेखक, अरू सुरक्षाकर्मी अधिकारीहरूलाई यो जुन जेनजी आन्दोलनको जाँचबुझ आयोगले थप छलफल गरोस् भनेर सायद त्यसरी पो हो कि।
जो मिल्छ ल किन गर्न पर्ने? चुनाव भनेको के हो त्यसो भए? के त्यस्तो के त्यो हुन्छ?
फेरि अहिले अध्यक्षज्यूले म जाँदिनँ, यो मान्दै मान्दैन, यो आयोगलाई पनि मान्दैन भनिराख्नु भएको छ।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ एउटा विषयमा जानुहोस् न। तपाईँ पनि मलाई भन्नुहोस् न, तपाईँ आफै पैरवी गर्दै हुनुहुन्छ भने ल निर्वाचन एउटा देशको ठुलो पार्टीको हो, अध्यक्षलाई स्थान हात, चुनावी सभा भयो ल भोलि चुनावमा जाने प्रक्रियामा चुनावी सभा भयो, केपी ओली कहाँ जाने?
पैरवी होइन, त्यो जुन सरकारले बनाएको निर्णयहरू अथवा लिएको उहरू छैन।
उम्मेदवार दर्ता गर्न पर्यो, केपी ओली कहाँ जाने? अनि के कसका लागि गर्न खोजिँदैछ चुनाव, के गर्न खोजिँदैछ? त्यस कारणले गर्दा यस्तो पूर्व माइन्डसेट बनाएर कयौँ एउटा चाहिँ आपराधिक कुनै स्ट्याटस नभएको, योग्यता नपुगेको व्यक्तिलाई, कोही व्यक्तिलाई पहिल्यै निष्कर्ष निकालेर फलाना फलाना दोषी बनाउनु पर्छ भनेर पहिल्यै निष्कर्ष निकालिदिएर बनाएका आयोग न कुनै त्यसको विश्वसनीयता छ, न त्यसको कुनै नैतिक धरातल छ। त्यो कुरालाई त हामीले कसरी स्वीकार गर्न सक्छौँ? त्यस कारणले गर्दा हामी सरकारलाई के भन्न चाहन्छौँ भने वातावरण सरकारले बनाओस्। निर्वाचनको मेजर स्टेक होल्डर राजनीतिक पार्टीहरू हुन्। निर्वाचनलाई सफल बनाउनका लागि, निर्वाचन सम्पन्न गर्नका लागि सरकारले, निर्वाचन आयोगले तयारी गर्ने कानुन, ऐन, आचार संहिता, त्यसलाई स्वीकार गर्ने, समर्थन गर्ने कुरा त्यो भनेन पनि नभने पनि एमाले जस्तो राजनीतिक पार्टीले जहिले पनि स्वीकार गर्दै आउँछ, सम्मान गर्दै त्यसलाई कार्यान्वयन गर्छ। त्यसो हुनाले वातावरण बनाउने दायित्व त सरकारको, सरकार त्यस दिशातर्फ छ कि छैन भन्ने कुरा चाहिँ आजको प्रमुख सवाल हो।
तपाईँसँग कुराकानी गर्दैछौँ भनेर हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुकमा लेखेका थियौँ। तपाईँको कुनै प्रश्न छ भने कृपया लेख्नुहोला भन्ने थियौँ हामीले।
हजुर
हामीलाई अहिलेसम्म 47वटा प्रश्नहरू प्राप्त छन् र कतिपय प्रश्नहरूको भाषा अलिकति अमर्यादित छ, त्यस कारणले हामी त्यसलाई लिँदैनौँ।
हजुर,
तर केही केही सार विचार मिल्ने प्रश्नहरू म पालै पालो तपाईँसँग लिन्छु, तपाईँले छोटकरीमा यसको जवाब दिनुहोला।
ठिक छ, ठिक छ, हुन्छ।
हरिबहादुर रोका लेख्नुहुन्छ, चुनाव आइसक्यो, मेहनत बढी गर्नुहोस्, जनताको माझ जानुहोस्, फेसबुकमा कम लेख्न भनिदिनु होला भनेर भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, होइन ठिक छ। हामीलाई यसमा मैले यसको जवाफ दिइसक्यौँ। चुनावको मुख्य वातावरण बनाउने दायित्व सरकारको हो, उसको जिम्मेदारी हो। हामी राजनीतिक पार्टीहरू नेकपा एमालेको तर्फबाट भन्दा जनताका बीचबाट परिचित हुने कुरालाई हामी अस्वीकार गर्दैनौँ, हामी सम्मान गर्छौँ। तर सरकार निर्वाचन पनि नगराउने, भइरहेको चाहिँ संस्थालाई पनि जीवन्त तुल्याउने कुरामा अवरोध सिर्जना गर्ने पथमा छ भन्ने कुरा म स्पष्ट शब्दमा राख्न चाहन्छु।
दारिन्जी रिक्तो शेर्पा लेख्नुहुन्छ, अब शान्त भएर बस्न भन्नुहोला, दादागिरी जनताले साथ र मौका नदिएको होइन र भनेर सोध्नुहुन्छ।
हामी यहाँले उहाँले के अझै मैले प्रश्न बुझ्न अलिक गाह्रो भयो कि जस्तो लाग्छ।
अलिकति तपाईँका अभिव्यक्तिहरू अलिक उत्तेजित छन् कि त्यस कारणले अब शान्त हुनु पर्यो भन्ने आशा छ उहाँको।
हजुर, हामीले लोकतन्त्रको पक्षमा, संविधानका पक्षमा बोलेका मात्रै विषयहरू हुन्। हामीलाई कुनै अशान्त जनतालाई, नागरिकहरूलाई इरिटेट गर्नु हामीलाई छैन। उहाँहरूकै आदेश बमोजिम, उहाँहरूकै म्यान्डेट बमोजिम हामीले भूमिका निर्वाह गर्ने, त्यो पथमा काम गर्ने दल, त्यसका कार्यकर्ताहरू कुनै आवेगमा, उत्तेजनामा आएर कुनै क्रियाकलाप गर्नुपर्छ भन्ने हामी ठान्दैनौँ।
तेज नारायण अर्याल लेख्नुहुन्छ, केपी ओलीलाई मात्रै बोकेर तपाईँहरू कहिलेसम्म हिँड्नुहुन्छ?
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष उहाँ हुनुहुन्छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको कमान्डमा नेकपा एमाले छ, त्यसकारण उहाँ हाम्रो अभिभावक हो, हाम्रो नेता हो।
आसमान थोङहाङ लेख्नुहुन्छ, सिमरा घटनाको जिम्मा सरकारले लिनुपर्छ भन्ने एमाले जेनजी आन्दोलनमा भएको क्षतिको जिम्मा किन लिन सकेन?
होइन, त्यसमा प्रष्टै छ। हामीले सरकारको तर्फबाट 23 गते जसरी सुरक्षाकर्मीको बल प्रयोग भयो, त्यसमा बढी ज्यादा बल प्रयोग भयो, त्यसमा नियत बालबच्चाहरू, विद्यार्थीहरूको मृत्यु भयो, त्यस कारण त्यसको गम्भीरताका साथ छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भनेर त्यसै दिन बेलुका तत्कालीन सरकारले क्याबिनेटकै बैठकबाट सर्वोच्चका पूर्व न्यायाधीशको नेतृत्वमा आयोग नै बनाएर छानबिन गर्ने निर्णय समेत गरेको थियो। त्यस कारणले सरकारले त्यसलाई जिम्मेवार बोधका साथ नै त्यो पक्षलाई हेरेको कुरा त अब स्वाभाविक रूपमा घटनामा काहीँ न काहीँ बलमिचाइ भएको छ, कमजोरी भएको छ, त्यो कमजोरी गर्ने को हुन् त्यसो पहिचान गर्नुपर्छ भनेर सरकारले स्वीकार गरेर नै आयोग बनाएको निर्णय गरेको त हो नि।
अर्को प्रश्न जनक बहादुर थापा, मेरो प्रश्न छ, कुनै पनि पार्टी, व्यक्ति अनि अहिलेका जेनजेडलाई गाली नगरी अहिलेको राजनीतिक परिवेश अनुसार भाषण र कार्यक्रम गर्दा हुन्न र के एक अर्कालाई गाली गर्न मात्रै कार्यक्रम गर्ने हो र भन्नुभएको छ।
हामी जेनजी युवा पुस्तालाई त गाली गर्दैनौँ। यो देशको उहाँहरू भरोसा हो।
उहाँहरूलाई सृजनात्मक रचनात्मक ढङ्गले अगाडि बढाउन पर्छ, किनभने उहाँहरूले जति जान्नुभएको छ त्यति गर्नुभएको छ, जे गर्नुभएको छ त्यो कुरा नराम्रो गर्नुभएको छ भनेर चित्रण गर्नुभयो भने भोलिको देशको नेतृत्व गर्ने पुस्ता निराश हुन्छन्। उनलाई देश प्रेमको भावनाका साथ मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रियताका पक्षमा मजबुत ढङ्गले लोकतन्त्र र संविधानका पक्षमा उभ्याउँदै अगाडि बढाउनुपर्छ र यो पुस्तासँग सहकार्य गर्ने हो र पुस्ता पुस्ताको बिचको द्वन्द्व होइन, पुस्ता पुस्ताको बिचको एउटा सद्भाव र सहिष्णुता विकास गरेर जानुपर्छ भन्ने मान्यतामा नेकपा एमाले छ।
पेमा छिरी शेर्पा भन्नुहुन्छ, केही साल यता एमाले पार्टीलाई सबैले खेदो गर्नुको कारण के होला, कुन रूपमा लिनुहुन्छ? के एमाले जनतालाई विकासको निम्ति धोका दिएकै हो त? यसको जवाफ पाए भन्नुभएको छ।
कुनै तथ्य र प्रमाणले हामीले कुनै धोका दिएका छौँ भने जनताले भोलि जनताले फैसला गर्ने बेला गरे हुन्छ। हामीले यो देशको विकास, समृद्धि, सुशासनलाई काम गरेकै छौँ। मुलुकको राष्ट्रियताका बारेमा बोल्यौँ, मुलुकको चाहिँ भूगोलका बारेमा हामीले चट्टानी अडान राख्यौँ, स्वाधीनताका बारेमा बोल्दाखेरि नै हामी चौतर्फी एउटा चाहिँ आक्रमणको निशाना परेका हौँ। हामीले त्योभन्दा बाहिर केही होइन, नेपाल देशको हित, जनताको हितलाई केन्द्रमा राखेर हामीले बनाएका योजना, कार्यक्रम, नीति भएकै कारणले गर्दा हामीमाथिको घेराबन्दी हो। जनतालाई कुनै हामीले धोका हुने गरी जनतामाथि अपराध, देशमाथि अपराध कहिले गरेका छैनौँ।
गोविन्द बस्नेत लेख्नुहुन्छ, जेनजेडलाई अपराधी र अराजक भन्दाखेरि शीर्ष नेताले त्यसो भन्दा युद्धको लागि आह्वान गरिने र चुनाव बिथोलिने स्थिति हुँदैन र भनेर सोध्नु।
जेनजेडलाई फेरि पनि म दोहोऱ्याएर तेर्याएर ठुलो स्वरले भन्न चाहन्छु, आजको जेनजेड युवा पुस्ता भनेको हाम्रा घर घरमा भएका हाम्रा भाइ बहिनी छोराहरू हुन्। यी भाइ बहिनीहरूलाई अपराधी करार कसैले पनि गर्दैन, गरेका पनि छैनौँ र 23-24को घटनामा जति पनि विध्वंस र यो अत्याचार अराजकता मचियो त्यसमा जेनजेड युवा पुस्ताको सहभागिता छैन। हामीले पटक पटक भनेका छौँ, जेनजेडले यस्तो अराजकता विध्वंस मचाउँदैन। सृजनात्मकता, रचनात्मकता नै अहिलेको जेनजेड पुस्ताको एउटा चाहिँ त्यो पर्याय हो, त्यो पक्षमा हामी छौँ। त्यसो हुँदाखेरि गलत ढङ्गबाट नबुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
फागुन 21 का लागि घोषणा गरिएको प्रतिनिधि सभाको चुनाव, उक्त चुनावका लागि सरकार र सरकारवाला निकायले गरिरहेको काम कारवाही लगायतका बारेमा विघटित प्रतिनिधि सभाका नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँगको यो कुराकानीसँगै कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ।
कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 01 52 68 646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।